सर, आज घर जान लागेको, बच्चालाई के के बार्नुपर्छ?
कसले के बार्ने?
आमाले।
सुत्केरी आमाले?
हजुर।
हजुर, सुत्केरी आमाले त स्वाद अनुसार सबै खाने हो, केही पनि बार्नु पर्दैन है। के बार्नु भएको छ र?
बार्न त अन्डाहरू अनि दुध दही, ब्रोइलरको मासुहरू, दुध दही नखानु।
भन्नु न, अन्डा बार्नु भएको छ, अरू? मासु बार्नु भएको छ।
हजुर।
सुत्केरी आमाले स्वाद अनुसार सबै खाने हो, मौसम अनुसारको फलफुल, हरियो सागसब्जी, अन्डा, माछा मासु सबै खाने हो। त्यसरी अन्डा किन बार्नु भयो नि? अन्डा किन?
गाउँमा आइमाईहरूले यो खाइन बिगार भयो अनि भनेन।
अन्डा जस्तै दिशा गर्यो भनेर होला होइन?
हजुर, त्यही होइन। हजुर हजुर।
अन्डा जस्तै फाटेको अन्डा जस्तै बिचमा सिगान, चिप्लो चिप्लो, पहेँलो पहेँलो, कहिले हरियो कहिले पहेँलो, त्यो त एकदम स्वस्थ बच्चाले गर्ने दिशा हो।
पेट दुख्यो। हजुर
आमाले अन्डा खाएर बच्चाले त्यो अन्डा जस्तो दिशा गर्ने होइन। सबै बच्चाले दिशा त्यस्तै गर्छन्। कोही बच्चाले दिशा बार्छन्, 10 दिनमा पनि एकपटक गर्न सक्छन्।
हजुर हजुर
कोही बच्चाहरूले दिनमा 10 पटक पनि, जति पटक स्तनपान गर्यो त्यति पटक पुचुर पुचुर अन्डा फाटेको जस्तो चिप्लो चिप्लो हरियो पहेँलो, त्यो त एकदम स्वस्थ बच्चाले गर्ने दिशा हो। त्यही भएर सुत्केरी आमाले सबै पचाउन सक्छ, सबै खाने हो। अन्डा, माछा मासु, मौसम अनुसारको तरकारी, साग सब्जी, आलु सबै खानु होला र मौसम अनुसारको फलफुल खानुपर्ने, पौष्टिक आहारहरू सबै खानुपर्छ। र सुत्केरी आमाले जति झोलिलो पोसिलो खानेकुरा खायो त्यति दुध छलछल आउँछ, जति दुध आयो त्यति बच्चाको स्वास्थ्यमा राम्रो हुन्छ।
हजुर।
त्यही भएर हजुरले ढुक्क भएर सबै कुरा खानु होला।
त्यो त डाक्टर, धन्यवाद।
हस्।